लोकार्पण समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि विशिष्ट अतिथि, सम्पूर्ण अतिथिहरू, यस क्याम्पसका प्राध्यापक, कर्मचारी, उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मेरो परिवार, मेरो करिब 5 वर्षको मेहनतको फल चाहिँ आज यहाँहरू समक्ष पस्केको छु। यो उपन्यासको जन्म चाहिँ कोभिड सुरु हुँदा मैले जुन ठाउँमा काम गर्छु त्यहाँ हामी चाहिँ करिब 1.5-2 महिना बिदा भएमा बस्यौँ। काम गर्ने वातावरण भएन, घरमै बस्नुपर्छ भन्ने भयो। अनि त्यो फुर्सदको समयमा केही आइडियाहरू फुट्न थाले। अनि त्यति बेलादेखि केही कन्सेप्ट तयार भयो। अनि मैले त्यसलाई चाहिँ लेख्न सुरु गरेँ। मेरो लेखाइ सामान्य लेखाइभन्दा अलिक फरक किसिमको रह्यो। कहिले चाहिँ बोलेर अडियोलाई टेक्स्टमा कन्भर्ट गर्ने तरिकाले लेखेँ, कहिलेकाहीँ गाडीमा हिँड्दा हिँड्दै ड्राइभ गर्दा गर्दै दिमागमा आइडियाहरू आउँथ्यो अनि त्यसलाई चाहिँ भोइस रेकर्ड गर्ने अनि कन्भर्ट गर्ने, कहिले मोबाइलमा हेरेर फोनमा हेरेर बसेको बेला अनि त्यसलाई फेरि युनिकोडमा लेख्ने, अनि त्यसरी सङ्कलन गर्दै गर्दै एउटा फोनको डिभाइसको आधारमा नै लगभग यो कृति तयार भयो। अनि 4-6 महिना अगाडि मैले मेरो बुवा आमा अनि मेरो बाबा र अङ्कल जानुभएको बेला यस्तो कृति तयार भएको छ, यसलाई चाहिँ पुस्तकको रूपमा प्रकाशन गर्नलाई के सुझाव गर्नुहुन्छ भनिसकेपछि उहाँले यो त राम्रो कुरो भयो, ल यसलाई चाहिँ पुस्तकको रूपमा अगाडि बढाउनुहोस् भनिसकेपछि अनि मैले त्यसलाई अलिक सहज बनाएर कालक्रम अनुसार मिलाएर क्रोनोलोजिकल तरिकाले एउटा पुस्तकको आकार बनाएँ। यो पुस्तक चाहिँ तिनवटा विभिन्न खण्डमा छ जस्तो लाग्छ। अब यो पाठकहरूले पछि मूल्याङ्कन गर्नुहोला। एउटा हाम्रो नेपालको 50, 60, 70 वर्ष पहिला टिपिकल गाउँको त्यहाँको भूगोल, त्यहाँको बसाइ, खानपिन, जीवनशैली, विवाह, पूजा आजा कस्तो थियो भन्ने जुन पात्र छ त्यो पात्रको भोगाई र देखाइ प्रस्तुत छ। अनि त्यही पात्र फेरि आम नेपाली, औसत नेपाली जस्तै अनि पढ्नको लागि गाउँमा सुविधा नहुने हुनाले त्यहाँ छोडेर काठमाडौँ आइपुग्छ। अनि काठमाडौँ आउँदा भोग्नुपर्ने दुःख, त्यो दुःखबाट अनि सफलता प्राप्त गर्ने, पढ्दै गर्दा जागिर गर्ने, होम ट्युसन पढाउने, केही गरेर त्यो पात्रहरूले चाहिँ सफलता प्राप्त गर्छ। तर ऊ जुन पात्र जन्मदाखेरिमै उसले चाहिँ आध्यात्मिक चेतना लिएर आएको हुन्छ। सँगसँगै ऊ जन्मदा बित्तिकै नै उसको घरमा फरक किसिमको वातावरण तयार हुन्छ। ऊ बोल्दै गर्दा पनि म किन जन्मेँ, म जन्मको अर्थ के हो भनेर उसको अशिक्षित भनेको पढाइ लेखाइमा नजानु भएको बुवा आमालाई प्रश्न गर्दा बुवा आमाहरू चाहिँ अचम्मित हुनुहुन्थ्यो भन्ने एउटा त्यो प्रसङ्ग छ। अनि अर्को चाहिँ अब विदेश जाने अहिले युवाहरू सबै विदेश जानुहुन्छ, म पनि विदेश गएमै छु 15-16 वर्षदेखि, म मेरो श्रीमती छोरीहरूसँग। विदेश चाहिँ गइसकेपछि अमेरिकाको भोगाइ कस्तो हुन्छ, अब नयाँ मान्छेले विदेश जाने कि नजाने, जाँदा किन जाने र नजाने भए किन जाने, त्यो डिसिजन गर्नलाई पनि केही किसिमको आइडिया चाहिँ आउला जस्तो लाग्छ मलाई। त्यो कन्सेप्ट चाहिँ त्यो आदित्य पात्रले पछाडि नेपाल फर्किसकेपछि विभिन्न ठाउँहरूमा व्यक्त गरेको अभिव्यक्तिमा त्यो उल्लेख छ। त्यसले चाहिँ एउटा सजेस्टिभ पार्ट पनि गर्छ। र अन्तिमतिर मान्छे चाहिँ आध्यात्मकमा लागेपछि बल्ल आत्मसन्तुष्टि प्राप्त गर्छ, खुसी प्राप्त गर्छ। धन, पद, पढाइ यिनी भनेका केही क्षणलाई तत्काल छोटो समयलाई चाहिँ खुसी दिन सक्छन्, तर यसले अन्ततोगत्या मान्छेलाई खुसी दिन्न। आध्यात्ममा लाग्यो भने त्यसले चाहिँ केही पूर्णता पाउने बाटोतिर लाग्छ भन्ने प्रसङ्ग, तिनवटा प्रसङ्गहरू मिलाएर लेखेको छु। कतिपय प्रसङ्ग भाषाहरू नमिलेका होलान्, के होलान्, म भाषाको विद्यार्थी होइन, मेरो फरक फरक भयो। पढेको अर्थशास्त्र, म्याथमेटिक्स पढेको, अनि सिर्जना गर्ने साहित्य, पेसा व्यवसाय अमेरिकामा व्यवस्थापन गर्ने, बसाइ अमेरिकामा, अनि अझ धेरै रुचि चाहिँ फेरि नेपालको पोलिटिक्स र विश्वको पोलिटिक्स तालमेल नमिल्दा नमिल्दै पनि फुर्सदको समय निकालेर एउटा सिर्जना हजुरहरूको समक्ष ल्याएको छु। अब यसलाई पढेर हजुरहरूको बर्मले जे देख्छ त्यही चाहिँ प्रतिक्रिया दिनुहोला। मलाई प्रशंसाको भन्दा पनि यसमा हजुरले आफूले अनुभूति गर्ने सत्य के हो, के लाग्छ त्यो चाहिँ भनिदिनु भयो, लेखिदिनु भयो भने म धेरै आभारी हुनेछु। मैले अर्को एउटा कविता पनि तयार गरिसकेको छु, मैले प्रेसलाई पनि कुरा गरेँ। मोस्ट लाइकली म अर्को पटक नेपाल आउँदा त्यो चाहिँ फेरि यसरी अर्को कार्यक्रम गरेर विमोचन गर्ने प्लानमा छु। कविता तयार भएको छ, म आफै लेखेको छु, टाइप गरेर राखेको छु। मैले यो कृति केलाई गरेँ त भन्दा कतिपय कामहरू स्वाइन्त सुखाय भन्छ नि, आफ्नो व्यक्तिगत आनन्दको लागि। मलाई थाहा छैन कतिजनाले पढ्नुहुन्छ, कतिजनाले रुचाउनुहुन्छ, यो कृतिले कतिलाई प्रभाव पार्छ पार्दैन, साहित्यमा कस्तो योगदान दिन्छ त्यो थाहा छैन। दियो राम्रो भयो, कसैलाई प्रभाव पार्यो, सकारात्मक ऊर्जा दियो, that's great. केही पनि भएन भने पनि म आफू चाहिँ आफूले आफ्नो आत्मसन्तुष्टिको लागि गरेको कृति विमोचन गरियो, यहाँहरू समक्ष ल्याएँ, यसमा म आफू खुसी छु। अब यो कार्यक्रम मैले धेरै समय लिन चाहिनँ। शिक्षण पेसाबाट सुरु गरेको, पत्रकारिता पनि सुरु गरियो। मैले नरेठाटीको एउटा प्राविमा 15 महिना भोलिन्टियर पढाएको थिएँ। हामीले त्यहाँ एउटा विद्यालय सुरु गरेका थियौँ, अनि पछि यहाँ फ्युचरमा पढाएँ, अन्य ठाउँहरूमा पनि पढाएँ। त्यो शिक्षक मान्छेलाई धेरै बोल्ने बानी हुन्छ, म त्यसलाई छोट्याउँछु। अनि अघि राम थापाजीले भन्नुभयो, यहीँ क्याम्पसमा पढ्दाखेरिमा हामीले घुम्टेको सुसेली भन्ने साहित्यिक मासिक पत्रिका, म चाहिँ सम्पादक थिएँ, उहाँहरूको एउटा टिम थियो, निकाल्थ्यौँ। त्यसमा लघुकथाहरू अनि कविता, मुक्तकहरू, हाम्रो देवेन्द्र छेत्रीजी हुनुहुन्थ्यो त्यही टिममा। हामी बसेर करिब 1.5-2 वर्ष त्यो निकाल्यौँ। सायद त्यसको प्रभाव पनि अब ब्याक अफ the mind रहिराखेर अनि मलाई अलिअलि लेख्न प्रेरणा मिलेको होला। अनि बागलुङमा बस्दा अर्को सूर्य साप्ताहिकमा पनि केही समय सम्पादकको काम गरेँ, त्यसले पनि लेख्ने बानी बढ्यो होला। अहिले सजिलो भएको छ यो डिजिटल एरामा, डिजिटल मिडियामा मैले थुप्रै लेख्छु। कतिपय राम्रा हुन सक्छन्, कतिपय नराम्रा हुन सक्छन्। मेरो आफ्नो बानीलाई निरन्तरता दिन अनि लेख्ने गर्छु। अब म मेरो रचनाहरू हेर्न बुझ्न चाहनुहुन्छ भने मलाई चाहिँ सोसियल मिडियाहरूमा फलो गर्नुभयो भने त्यहाँ पाउन सक्नुहुनेछ। मेरो फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ, टिकटकमा, थ्रेडमा, अनि दुईवटा युट्युब च्यानलहरू छ, त्यहाँ पनि फलो गरेर फुर्सद भएमा कुनै सिर्जनाहरू, कन्टेन्टहरू हेर्न सक्नुहुनेछ। अनि यो आजको पुस्तकको विमोचनसम्म आइपुग्ने वातावरण तयार गरिदिनु हुने सर्वप्रथम मेरो पूजनीय बुवा आमामा म आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी परिवार, सम्पूर्ण आत्मीय मित्रजनहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्णमा म कृतज्ञ छु। यस पुस्तकलाई यसरी सुन्दर रूपमा पाठक समक्ष प्रकाशन गर्न सहयोग गर्नुहुने, प्रकाशकको भूमिका खेल्नुहुने दियो प्रकाशन र प्राज्ञिक व्यक्तित्व साहित्यकार प्रेम खड्काज्यूलाई हार्दिक धन्यवाद, आभार। यो पुस्तकको विमोचन गरिदिनु हुने मेरो गुरु प्राध्यापक डाक्टर दिलबहादुर थापा सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको भाषा सिलसिला मिलाएर पठन योग्य कृति बनाउन सहयोग गर्नुहुने मेरो आदरणीय बाबा डाक्टर आनन्दराज सिलवाललाई पनि आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यस क्याम्पसको क्याम्पस प्रमुख मेरो गुरु आदरणीय डाक्टर सुदर्शन सिलवालज्यूलाई पनि विशेष आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो कृतिको डिजाइन मैले एउटा डिजाइन तयार गरेको थिएँ आफै, म त्यति चित्र बनाउन सिपालु छैन। अनि हाम्रो सुगम सिलवाल भाइलाई मैले बनाएको डिजाइन र यसको पुस्तकको केही कन्सेप्ट भनेपछि भाइले डिजाइन गरिदिनु भयो। डिजाइन एकदमै राम्रो छ। डिजाइन गर्ने सुगम सिलवाल भाइलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो उपस्थित भएर शुभकामना दिनुहुने सम्पूर्णहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि मेरो यो लेखनको सिलसिलामा मलाई समय उपलब्ध गराएर मेरो छोरीहरूलाई हेरेर यो कृति तयार गर्न, घरको समय म्यानेज गर्ने, आफ्नो जागिरको समय म्यानेज गर्ने मेरो श्रीमती सम्झनालाई पनि विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यो पुस्तक लेख्दैछु भन्दा मेरो छोरी 9 वर्षको भइन्, यिनले नेपाली बोल्न जानेकी छन्, लेख्न पढ्न चाहिँ सिकाउन सकिएको छैन। सुरुदेखि मैले किताब लेख्दैछु भन्दा एकदमै उत्साहित थिइन्, बढी प्रश्नहरू गर्ने, के छ के हो यो किन गर्दै हुनुहुन्छ भन्ने अत्यन्तै उत्साह थियो। हिजो बेलुका प्रेसबाट किताब ल्याइसकेपछि त्यो सबै खोलेर स्ट्याक गरेर राखेर अनि एउटा किताब झिकेर किताबमा चाहिँ आफ्नो नाम यहाँदेखि यहाँसम्म यहाँ लेखेर अनि डेढौँला राखेकी छन्, पढ्न आउँदैन। अनि अहिले त्यहाँ तिनीहरू यिनी बसेर चकचक गर्दै थिइन्, के गर्दै थिइन् भनेको अब यिनले नेपाली लेख्न जान्दिनन्, यो कृतिको चाहिँ यो तयार गरिरहेछन्। नेपालीको यिनलाई क पनि थाहा छैन, पढ्न आउँदैन, अहिले तयार गरिरहेछन्, चकचक के गर्दैछन् भनेर। यसले चाहिँ मलाई के महसुस भयो भने यो त राम्रै काम गरिएको रहेछ, बच्चाहरूलाई पनि यो पोजिटिभ पाटो देखाउँछ जस्तो लाग्यो। अनि यो कार्यक्रम गर्नको लागि हल उपलब्ध गराउने मेरो अध्ययन गरेको क्याम्पस धौलागिरी बहुमुखी क्याम्पस, बागलुङ प्रशासन, प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ, विद्यार्थी सबै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो अघि नै मैले भने जस्तै हजुरहरूले फुर्सदमा समय निकालेर पढ्नुभयो भने हजुरहरूलाई मर्ममा लागेको कुरा फिडब्याक दिनुहोला। अनि म सानो एउटा एनाउन्समेन्ट पनि गर्छु। सायद मैले मेरो भिनाजुसँग केही समय अगाडि कुरा गरेको थिएँ, एउटा नन प्रफिट अर्गनाइजेसन बनाउने सिलसिलामा अलिकति आइडिया लिएको थिएँ। अरू यो बाहेक अरू कसैलाई पनि थाहा छैन, मैले मेरो श्रीमतीलाई पनि भनेको छैन। अनि नाम चाहिँ आज एनाउन्स नगरौँ, नामको कन्सेप्ट पनि मसँग आइसकेको छ। 5 देखि 10 लाख बराबरको एउटा नन प्रफिट अर्गनाइजेसन बनाएर अनि त्यसबाट अनि धौलागिरी बहुमुखी क्याम्पसमा अक्षय कोष बनाएर केही योगदान गर्ने त्यो घोषणा पनि गर्न चाहन्छु। यहाँहरूको गरिमामय उपस्थितिको लागि फेरि पनि धेरै धेरै धन्यवाद, म आभारी छु। अब म भोलि काठमाडौँ जान्छु अनि माफ गर्नुहोला, मङ्गलबारको हाम्रो फ्लाइट छ। अर्को वर्ष फेरि हामी यसरी नै उपस्थित भएर तपाईँहरूसँग भेटघाट हुनेछ। पारिवारिक माहौलमा हामीले यो कार्यक्रम गर्न पायौँ। धन्यवाद।